एक दिन गौतम बुद्ध कुनै एउटा गाउँको बाटो भएर कतै जाँदै हुनुहुँदो रहेछ। त्यही बेलामा उहाँको अगाडि एकजना रिसले तातिएको मान्छे आएर तथानाम गाली गर्न थालेछन्। उसले तथानाम गाली गरिसक्दा पनि गौतम बुद्ध शान्त भएर बसेको देखिसके पछाडि अचम्म मान्दै प्रश्न गरेछन् गौतम बुद्धलाई, मैले तपाईँलाई यत्रो धेरै गाली गरेँ, यत्तिका धेरै रिस व्यक्त गरेँ र पनि किन तपाईँ शान्त हुनुहुन्छ? अनि गौतम बुद्धले उल्टै उसको प्रश्नमाथि प्रश्न गर्नुभएछ, यदि तिमीले कुनै तिम्रो आफन्तलाई केही उपहार दिन चाह्यो भने र ती व्यक्तिले तिमीले दिएको उपहार लिन चाहेनन् भने, स्वीकार गरेनन् भने त्यो उपहार कसको हुन्छ? मेरै हुन्छ नि त्यो त। हो, त्यसै गरी तिमीले अहिले मलाई यत्तिका धेरै गाली दियौ, तर त्यो गाली मैले लिन भने, स्वीकार गरिनँ भने कसको हुन्छ? मेरै हुन्छ। त्यसपछि ती व्यक्ति चुपचाप लागेर आफ्नो बाटो लागेछन्। यस my friend, जिन्दगीमा धेरै त्यस्ता मान्छेहरू हुन्छन् जसले हामीलाई तिनै पछि दैनिकी रूपमा धेरै कुरा दिइरहेका हुन्छन्, तर ती मान्छेले हामीलाई त्यही कुरा दिइरहेका हुन्छन् जुन कुरा उनीहरूसँग छ, त्यति मात्रै दिइरहेका हुन्छन् जति उनीहरूसँग छ। यदि कोही व्यक्ति खुसी छन् भने उनीहरूले हामीलाई त्यही खुसी दिइरहेका हुन्छन्। यदि कोही व्यक्ति दुखी छन् भने उनीहरूले हामीलाई चिन्ता दिइरहेका हुन्छन्, दुःख दिइरहेका हुन्छन्। यदि कोही व्यक्ति सन्तुष्ट छन् भने हाम्रो प्रशंसा गरिरहेका हुन्छन्, अनि यदि कोही व्यक्ति आलोचित छन् भने हाम्रो आलोचना गरिरहेका हुन्छन्। कोही व्यक्ति सकारात्मक ऊर्जाले भरिपूर्ण छन् भने हामीलाई त्यही सकारात्मक ऊर्जा दिइरहेका हुन्छन्, अनि कोही व्यक्ति नकारात्मक ऊर्जाले भरिएका छन् भने त्यही नकारात्मक ऊर्जा हामीलाई दिइरहेका हुन्छन्। तर दिने मान्छेले जे दिए पनि त्यो लिने नलिने मात्र तपाईँको अनि मेरो हातमा छ। त्यो छनौट गर्ने अधिकार, त्यो फैसला गर्ने अधिकार नितान्त हाम्रो हातमा छ। तर त्यो फैसला गर्नुभन्दा पहिलेबाट, छनौट गर्नुभन्दा पहिलेबाट एउटा कुरा विचार गरिदिनुहोस्। जसरी एउटा सङ्लो पानीले भरिएको भाँडोमा थोरै मात्र धमिलो पानी मिसाउँदा पनि त्यो सम्पूर्ण सङ्लो पानी धमिलो बढिदिन्छ, त्यसै गरी यदि तपाईँ सकारात्मक हुनुहुन्छ भने तपाईँले अरूले दिएको थोरै मात्र नकारात्मक इनर्जी आफूमा लिनुभयो भने, नकारात्मक गाली लिनुभयो भने, नकारात्मक कुरा आफूप्रति आकर्षित गर्नुभयो भने तपाईँ आफू पनि नकारात्मक बन्न पुग्नुहुन्छ। त्यही भएर यदि कसैले केही कुरा तपाईँलाई दिइरहेको छ भने एकछिन रोकिएर आफ्नो बारेमा प्रशंसा, आफ्नो बारेमा प्रश्न गर्नुहोस्, आफ्नो स्वभावको बारेमा क्वेसन गर्नुहोस्, आफूले लिन चाहेको कुराको बारेमा प्रश्न गर्नुहोस्। र यदि तपाईँको स्वभाव सकारात्मक छ र तपाईँले प्राप्त गर्न चाहेको कुरा पोजिटिभिटी हो, ह्याप्पिनेस हो, प्रशंसा हो भने त्यति मात्र लिइदिनुहोस् जति तपाईँलाई चाहिएको छ, जुन तपाईँको स्वभावसँग मिल्दोजुल्दो छ। बाँकी कुरा उसँगै रहन दिनुहोस् अथवा उसलाई नै फिर्ता गरिदिनुहोस्। जीवनमा कहिले पनि सकेसम्म नकारात्मक मान्छेको अगाडि नपुगिदिनुहोस् अथवा पुगिहाले पनि उनीहरूको नकारात्मक कुरा आफूतिर आउन नदिनुहोस्, किनकि तिनै मान्छेहरू हुन् जो हरेक रात टलक्क टल्केको चन्द्रमामा पनि दाग कतापट्टि छ भनेर खोजिरहेका हुन्छन्, ढकमक्क फुल फुलेको बगैँचामा पनि काँडा कतापट्टि छ भनेर खोजिरहेका हुन्छन्, सकारात्मक कुरामा पनि नकारात्मक कहाँ लुकेको छ भनेर खोजिरहेका हुन्छन्, ताकि त्यसको आलोचना गर्न पाइयोस्।